तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको रातको कुरा गर्दैछु। श्रावण 32 गतेको रात यति गर्न सके सुख खोज्न अन्त भौतारिनै पर्दैन। हामी सुखको सन्दर्भका लागि अनेक यत्न प्रयत्न जुक्ति गरिरहेका हुन्छौँ, तर सुख र आनन्द मिलिरहेको छैन जीवनमा। अनेकतिर भौतारिरहेका छौँ, पैसामा सुख खोजिरहेका छौँ, पुरुष भए स्त्रीमा सुख खोजिरहेका छौँ, स्त्री भए पुरुषमा सुख खोजिरहेका छौँ, तर सुखको प्रादुर्भाव भइरहेको छैन। बुझ्नु होला है। त्यो कारणबाट श्रावण 32 गतेको रात अर्थात् आजको रात एउटा यस्तो प्रयोग जुन प्रयोगका कारणबाट तपाईको जीवन चमत्कारिक रूपमा परिवर्तन भएर जानेछ। यो बिहिबारको रात छ र भाद्र 1 गते विशेष त शुक्रबार। त्यो कारणबाट यो बिहिबार जाँदो अनि शुक्रबार आउँदो यो रातमा हामीले गरेको केही प्रयोगका कारणबाट जीवनमा आमूल परिवर्तन हुन्छ, सुखको प्रादुर्भाव बढेर जान्छ। के गर्ने त? सामान्य घरैको विधि, घरैमा भएको सामानबाट केही प्रयोग हामीले गरौँ। जीवनमा केही वास्तुशास्त्रीय प्रयोग, ज्योतिषीय प्रयोगका कारणबाट जीवनलाई परिवर्तन गर्न सकिन्छ मित्र। आजसम्म भएन किनभने जानेनौँ, नजान्नुको परिणाम दुःखको भवसागरमा हामी हिँडिरह्यौँ। अब यो दुःखलाई पार लगाउँदै पन्साउँदै सुखतर्फ हामी लाग्नुपर्छ। त्यो कारणबाट पनि यो विशेष रातमा गरिएको प्रयोगले विशेष फल तपाईलाई दिन्छ नै मित्र। आजको रात धेरै केही गर्नु पर्दैन, दही लिएर आउनुहोस्, शुद्ध गाईको दही होस्, बुझ्नु होला है, दही होस् र माटोको एउटा भाँडो मटका लिएर आउनुहोस्। यी दुई चिज चाहियो तपाईसँग। एउटा फलामको क्वाइन, फलामको सिक्का चाहियो र सेतो कपडा चाहियो। दही, माटोको मटका, फलामको सिक्का र सेतो कपडा, यी चार चिज। सेतो अथवा पहेँलो कपडा हुँदा पनि हुन्छ। यी चार चिज चाहियो मित्र। यी चार चिज भइसकेपछि आजको दिन तपाईले माछा मासु जस्ता यस्ता प्रकृतिका भोजनहरू चाहिँ नगर्नुहोस्, शुद्धतामा रहनुहोस्, किनभने बेलुका रात तपाईले प्रयोग गर्नुपर्ने हुन्छ। शुद्धतामा रहनुभयो, आफ्नो दिनचर्यालाई समापन गर्नुभयो र रात्रिकालीन समय जब तपाईँ बिछौनामा जानुहुन्छ, शुद्ध भएर हात गोडा धोएर जब बिछौनामा प्रवेश गर्ने बेला हुन्छ, रात्रिकालीन समयमा लगभग 9, 10, 11 बजेको समय, यो समयमा तपाईँले त्यो माटोको मटकामा दही हाल्नुहोस्। बुझ्नु होला है, माटोको मटकामा दही हाल्नुहोस्। बुझ्नुभयो? दही हालिसकेपछि सेतो कपडाले बाँधिदिनुहोस् र तपाईँको सिरानेको ठिक तल राख्नुहोस्। यसमा दुईटा कुरा हुन्छ। तपाईसँग दही छ भने दही राख्ने, दुध छ भने थोरै दही राखेर त्यसलाई दही बनाउनका लागि छोडिदिने। बुझ्नु होला है, तपाईँले दुध उमालेको दुधलाई सेलाइसकेपछि माटोको भाँडामा राख्नुभयो, 2 चम्चा दही राखिदिनु भयो भने बिहान त्यो पूर्ण रूपमा दुध दही भइसकेको हुन्छ। यसो गर्दा पनि हुन्छ, होइन भने दही नै राख्दा पनि हुन्छ। यो कुरा चाहिँ बुझ्नुपर्छ। दही नै चाहिन्छ र भन्ने सन्दर्भमा चाहिँ दुधलाई उमालेर सेलाइसकेपछि माटोको मटकामा राख्यो, 2 चम्चा दही राख्यो। हामी यसलाई जोडन भन्ने गर्दछौँ। जोडन हालेर अनि सेतो अथवा पहेँलो कपडाले छोपेर तपाईँले ठ्याक्कै तपाईँको सिरानेको तलतिर भुइँमा राख्दा हुन्छ। अब तपाईँसँग एउटा फलामको सिक्का त छ, आनन्दले सुत्नुहोस्, केही नसोच्नुहोस्, ठुलो अपेक्षा पनि केही नगर्नुहोस् र धेरै नआत्तिनुहोस् पनि। सामान्य रूपमा यो प्रयोग गर्नुहोला, तर यो प्रयोगले चमत्कारिक फाइदा दिन्छ। बिहिबारको रात जाँदैछ, शुक्रबारको बिहानी हुँदैछ। यो शुक्रबारको बिहानी तपाईँका लागि नयाँ सूर्य उदाउनेछ, नयाँ जीवनको प्रादुर्भाव हुनेछ, किनभने हामीले केही विधिको प्रयोग गर्दैछौँ। शुक्रदेवका लागि केही प्रयोग गर्दैछौँ। शुक्र भनेकै सुख हो, आमोद हो, प्रमोद हो, भौतिक सुख र सुविधा समुन्नतिका लागि हामी यो प्रयोग गर्दैछौँ। जीवनमा खोजिएकै सुख हो, तर सुख भएन मित्र। अनेक गरियो, येन तेन प्रकारेण हामीले विभिन्न काम गर्यौँ, तर सुख भएन, सुखको प्रादुर्भाव बढेन। त्यो कारणबाट पनि सुखको वृद्धि होस् भन्नका लागि, किनभने यो रात गरिसकेपछि भोलिपल्ट बिहान त भदौ 1 गते हुन्छ, भदौबाट त सुख मिलोस्, त्यसका लागि पनि यो प्रयोगको सन्दर्भ म बताउँदैछु। अब त्यति राख्नुभएको छ, तपाईँ आनन्दले सुत्नुभयो। भोलिपल्ट बिहान भनेको भदौ 1 गते बिहान 4 देखि 6 को बिचमा तपाईँ उठ्नुहोस्। बुझ्नु होला है, 4 देखि 6 को बिचमा उठ्नुहोस्। सकेसम्म 4 बजे अथवा 5 बजे नै उठ्नुहोस् ताकि सूर्य उदाउनुभन्दा अगाडि नै होस्। यो ब्रह्म मुहूर्तको समय आकाशबाट सकारात्मक ऊर्जाहरू, दैवीय कृपाहरू आउने समयमा उठिसक्नु पर्यो। उठेर विशेष त स्नान गर्नुभन्दा पनि अगाडि नै तपाईँले यो प्रयोग गर्नु पर्यो। त्यो जुन दही जमाउनका लागि छोडिदिनु भएको माटोको मटका होस् अथवा दही नै राख्नु भएको छ, जे गर्नुभएको छ ठिक छ, त्यो मटकालाई लिनुहोस् र त्यो फलामको सिक्कालाई पनि लिनुहोस्। स्नान पनि नगरिकन फटाफट घरबाट बाहिर निस्किनुहोस्। चौबाटो भए ठाउँमा जानुहोस् जहाँ चारवटा बाटोको मिलन भएको छ। यस्तो प्रकृतिको चोकमा जानुहोस्, तपाईँको घर छेउछाउमा अवश्य पनि छ। चारवटा बाटोको मिलन भएको ठाउँमा जानुहोस्। हामी यसलाई चौबाटो भन्दछौँ। तपाईँको भाग्य चारैतिरबाट खोल्नका लागि पनि चौबाटोमा जानु पर्यो र चौबाटोमा गइसकेपछि त्यो कपडालाई खोलिदिनुहोस् माटोको मटकाबाट। यदि दही बनाउनलाई राखिदिनु भएको भने त्यहाँ दही भइसकेको छ, दही नै राख्नु भएको छ भने त दही अवश्य पनि छँदैछ। अब त्यो फलामको सिक्कालाई त्यो दहीभित्र हालिदिनुहोस् र त्यो कपडालाई निकालेर फलामको सिक्कालाई दहीभित्र हाल्नुहोस् र त्यो दहीमा आफ्नो अनुहार हेर्नुहोस्। अनुहार त नदेखिएला तर त्यो दहीमा हेर्नुहोस् र तपाईँका इच्छा, अपेक्षा, आकाङ्क्षाहरू के छन् ती सम्पूर्ण कुरा मनन गर्नुहोस्। ती सम्पूर्ण कुरा पुरा होस् भनेर कामना गर्नुहोस् शुक्रदेव समक्ष। बुझ्नु होला है, यति काम त गर्न सकिन्छ नि, आफ्ना इच्छा आकाङ्क्षाहरू पूर्ति होस् भनेर कामना गर्नुहोस् शुक्रदेव समक्ष, किनभने यो शुक्रको उपाय हामी गरिरहेका छौँ। यति गरिसकेपछि यो 2 मिनट, 4 मिनट, 5 मिनट, 7 मिनट कति बेर गर्नुहुन्छ र त्यो माटोको मड्कालाई सिक्कासहित चौबाटोमा छोड्नुहोस् र फटाफट घर आउनुहोस्। अब यो गरिरहँदा कोहीसँग पनि बोल्ने होइन, अरू उठ्नुभन्दा अगाडि नै तपाईँ उठेर गर्नु पर्यो। कोहीसँग नबोल्ने, फटाफट जाने, फटाफट कर्म गर्ने र पछाडि फर्केर नहेरिकन फटाफट घर आउने। बस यति काम गर्नुहुन्छ। घर आएर स्नान आदि सम्पूर्ण गर्नुहुन्छ, आफ्नो नित्य कर्म गर्नुहुन्छ र केही खानुहुन्छ अनि केही बोल्नुहुन्छ बल्ल। बस यति काम गर्नुहुन्छ भने जीवनमा सुखको प्रादुर्भाव भएर जान्छ। अब 1 गतेको दिन दिनभरिमा तपाईँले एउटा कर्म चाहिँ गर्नु पर्यो, किनभने यो कर्म गरेको व्यक्तिले गाईलाई केही न केही खुवाउनुहोस्, गौमातालाई केही न केही खुवाउनुहोस्। यो कर्म गरेर गौमातालाई भोजन गराउनुहुन्छ भने तपाईँका अभिष्टहरू सिद्धि भएर जान्छन्, सुखको प्रादुर्भाव भएर जान्छ। किनभने सुख खोज्नका लागि अन्यत्र धेरै भौतारियौँ तर कतै सुख मिलेन। यो प्रयोगले जीवनमा सुख प्राप्ति गराउँछ मित्र। त्यो कारणबाट पनि यो विशेष प्रयोगको सन्दर्भ आज मैले तपाईमाझ राखेको छु। जीवनमा नभएको उन्नति, नभएको प्रगति अब हुन्छ, किनभने हामीले यो प्रयोग गरेका छौँ र आफ्ना अभिष्टहरू, आफ्ना इच्छाहरू, आफ्ना चाहनाहरू, आफ्ना सपनाहरू, आफ्ना महत्त्वाकांक्षाहरू हामीले त्यो दहीमा हेरेर राखेका छौँ। अवश्य पनि शुक्रदेवको कारणबाट यो भौतिक जीवनको सुख र सुविधाहरू, सम्पूर्ण कुराहरू, तपाईँको जीवनको आनन्द, सुख, सम्पूर्ण कुराहरू शुक्रदेवबाट प्राप्ति हुन्छ। त्यो कारणले श्रावण 32 गतेको रात बिहिबारको रात हो र भदौ 1 गतेको बिहानी शुक्रबारको बिहानी हो। यो बोर्डरको समयमा हामीले गरेको प्रयोगले काम गर्छ मित्र। त्यो कारणबाट पनि मैले आज यो महत्त्वपूर्ण सन्दर्भ तपाईमाझ राखेको छु। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिइएको छ। चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउन मन लागेको छ, अवश्य पनि यो सम्भव छ। यसका लागि स्क्रिनमा दिइएको नम्बरमा तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ, अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ हेराउन सक्नुहुन्छ। काठमाडौँको आसपासमा हुनुहुन्छ तपाईँ कार्यालय आउन सक्नुहुन्छ, होइन काठमाडौँबाट टाढा हुनुहुन्छ, नेपालबाट धेरै टाढा हुनुहुन्छ भने अनलाइनको माध्यमबाट, भाइबरको माध्यमबाट हेरिनेछ मित्र। केही प्रक्रियाहरू भने रहन्छन्, हेराउनका लागि प्रक्रियाहरू केही रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। तपाईँकै यही माया र सद्भावका कारण हामी नयाँ नयाँ विषय र वस्तुहरू ल्याइरहेका छौँ। लामो समयदेखि तपाईँको साथ सँगसँगै आइरहेको छ। यही हौसला हो, तपाईँकै कारणबाट नयाँ भिडियोहरू निर्माण भइरहेका छन्। जानकारीमूलक उपयोगी दैनिक जीवनमा उपयोगी र काम लाग्ने विषयहरू तपाईमाझ राखिरहेको छु। ज्योतिषीय ढङ्गबाट, वास्तुशास्त्रीय ढङ्गबाट जीवनलाई उठाउनका लागि, जीवनलाई आमूल परिवर्तन गर्नका लागि के कसो गर्न सकिन्छ त, कस्ता विधिहरू छन् हाम्रो शास्त्रमा, ती विधिहरूको सन्दर्भ तपाईमाझ राखिरहेको छु मित्र। यस्तै माया र यस्तै हौसला, यस्तै साथको अपेक्षा राखि नै रहन्छु मित्र। हस्, अरू विषय र वस्तुहरू लिएर उपस्थित हुन्छु नै। अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।